आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको च्याप्टर 8 कम्युनिकेसनको एकदमै important topic barriers of effective कम्युनिकेसनको बारेमा डिस्कस गर्न गइरहेको छौँ। Let's start. Barriers of effective communication. Anything that slow down or blocks the flow of information between the sender and receiver is called barriers of effective communication. यस्तो कुनै पनि चिज जसले इन्फर्मेसनको फ्लोलाई स्लो डाउन गरिदिन्छ अथवा बन्दै गरिदिन्छ, त्यसलाई चाहिँ के भनिन्छ? ब्यारियर्स अफ इफेक्टिभ कम्युनिकेसन भनिन्छ। जहाँ सेन्डर र रिसिभरको बिचमा इन्फर्मेसन फ्लो हुँदाखेरि डिस्टर्बेन्सले गर्दा राम्ररी फ्लो हुन सक्दैन। ब्यारियर्सको प्रकार अब डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, जस्तै फिजिकल ब्यारियर्स, सिमेन्टिक अथवा ल्याङ्ग्वेस्टिक ब्यारियर्स, अर्गनाइजेसनल ब्यारियर्स अनि साइकोलोजिकल ब्यारियर्स अनि पर्सनल ब्यारियर्स, यस्तो प्रकारका डिफ्रेन्ट ब्यारियर्स हुनसक्छ। त्यसो भने फिजिकल ब्यारियर्स के के हुन् त? फिजिकल ब्यारियर्स त्यस्तो ब्यारियर्स हो जुन फिजिकल्ली एक्जिस्ट गर्छ, can be expressed in a physical and measurable term, जस्तै कि नोइज अर्थात् धेरै हो हल्ला छ भने अथवा कुनै कीर्तन गाइरहेका छन् अथवा एकदमै क्राउड छ भने के हुन्छ भन्दाखेरि हामीले बोलेको अर्को अगाडिको पर्सनले नबुझ्न सक्छ, रिसिभरले नबुझिन सक्छ। अर्को ब्यारियर्स हुनसक्छ फिजिकल डिस्टेन्स, यानि कि ट्रान्समिटर र रिसिभर बिचको दूरी धेरै छ, जसले गर्दाखेरि रिसिभरले ट्रान्समिटरले पठाएको सूचना रिसिभ गर्न सक्दैन अथवा सुन्दैन। यानि कि तपाईँले कुनै सूचना पठाउनु भयो तर रिसिभरसम्म त्यो सूचना पुग्दै पुगेन, साउन्डै पुगेन, किनकि बिचमा डिस्टेन्स धेरै छ। अर्को छ इम्प्रोपर टाइमिङ, यानि कि तपाईँ सुतिरहनु भएको छ भने कसैले तपाईँलाई बोलायो भने तपाईँ मजाले कम्युनिकेट गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। जस्तै तपाईँ अर्को अथवा तपाईँ कुनै काममा बिजी हुनुहुन्छ, त्यतिखेर कम्युनिकेट गरौँ भने पनि तपाईँले के गर्नुहुन्छ, राम्ररी कम्युनिकेट गर्न सक्नुहुन्न। अर्को छ इन्फर्मेसन ओभरलोड, यानि कि तपाईँ अगाडिबाटै यति धेरै वर्क प्रेसर छ कि तपाईँलाई कसैले कुनै कुरा भन्यो भने तपाईँले के गर्नुहुन्छ, बिर्सिनुहुन्छ। जस्तै एक्जामको टाइममा तपाईँ कसैले केही भन्यो भने तपाईँ सुन्नुहुन्न, किनकि तपाईँ एकदमै प्रेसराइज सिचुएसनमा हुनुहुन्छ। अर्को छ पुवर लाइटिङ, यानि कि तपाईँ कुनै कम्युनिकेसन भर्बल सिग्नल अथवा टेक्स्ट थ्रु गर्न चाहनुहुन्छ भने लाइटिङ पनि पुवर छ भने चाहिँ के हुन्छ भन्दाखेरि टेक्स्ट मजाले नबुझिने अथवा सिम्बलको गलत मतलब निस्किन सक्छ। टाइप is semantic barriers अथवा ल्याङ्ग्वेस्टिक ब्यारियर्स, यानि कि use of sound meaning, use of words, action, picture. Linguistic barriers यानि कि दुईजना कम्युनिकेटरको बिचमा ल्याङ्ग्वेजै अलग भने पनि के हुन्छ भन्दाखेरि कम्युनिकेसनमा ब्यारियर्स आउँछ। सिमेन्टिक ब्यारियर्समा एउटा हुन्छ सिम्बोल विथ डिफ्रेन्ट मिनिङ, यानि कि सिम्बोलले फरक फरक मिनिङ दिन्छ भने पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ एउटा कुरा भन्दाखेरि अर्को कुरा बुझेर गलत मिनिङ लगाउन सक्छ, किनभने एउटा सिम्बोलले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। सपोज तपाईँको साथीले एउटा काम गर्यो र तपाईँले ताली बजाउनु भयो र उसले त्यो तालीको पनि दुईवटा मिनिङ निकाल्न सक्छ। जस्तै यदि उसले पोजिटिभली सोच्यो भने त्यो ताली उसले एप्रिसिएट गर्नको लागि बजायो भन्ने सोच्छ। यदि उसले नेगेटिभली सोच्यो भने के सोच्छ भन्दाखेरि यसले मलाई खिज्याएर ताली बजाउँदैछ भन्ने कुरा सोच्छ। त्यसैले के हुन्छ भन्दाखेरि एउटै सिम्बोलले एउटै प्रकारको साइनहरूले पनि डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ दिन सक्छ। भन्न केही अर्कै कुरा खोज्नु भएको थियो र बुझ्न अर्कै केही कुरा बुझ्यो। कल्चरल ब्यारियर्स, अब नेपालमा कल्चर चाहिँ के छ, भेराइटिज छ। जस्तै राईको कल्चर अलग छ, थकाली कल्चर अलग छ, छेत्री बाहुनको कल्चर अलग छ। जियोग्राफिकल एरियाको हिसाबले हेर्दाखेरि पनि पहाडको कल्चर अलग छ, तराईतिरको कल्चर अलग छ। अब पहाडतिर जस्तै साउन मनाउने भन्नुभयो भने उसले भर्खर भर्खर धान रोपिसकेको हुन्छ र खुसी मनाउने र खसी काटेर खाने भन्ने बुझ्छ। तर यदि तराईको मान्छेलाई साउन मनाउने भन्नुभयो भने व्रत बस्ने, पूजापाठ गर्ने, लसुन प्याज नखाने, मासु नखाने यस्तो कुरा बुझ्छ। त्यसैले कल्चरल ब्यारियर्स पनि हुनसक्छ कम्युनिकेसनमा। फल्ट इन ट्रान्सलेसन, यानि कि तपाईँले भन्न केही कुरा खोज्नु भएको थियो र उसले बुझ्न अर्कै कुरा बुझ्यो, बुझाइमा गल्ती भयो। ब्याडली एक्सप्रेस्ड म्यासेज, यानि कि तपाईँले म्यासेजलाई राम्रोसँग बुझाउनु भएन अथवा भन्नु भएन। अनक्लियरिफाइड एजम्सन, यानि कि तपाईँले कुनै कुरा पुरै नबुझिकन आफ्नै तरिकाले एजम गर्नुभयो। स्पेसलाइज्ड ल्याङ्ग्वेज, यानि कि डक्टर्स आफ्नो प्रिस्क्रिप्सनमा लेख्ने गर्दछन्, जुन चाहिँ पहिले बुझ्न सक्नुहुन्न। त्यो जसले बुझ्ने हो त्यसैले बुझ्नेछ। यानि कि ल्याङ्ग्वेज तपाईँले सबैले बुझ्ने खालको गर्नु पऱ्यो, प्रयोग गर्नु पऱ्यो। स्पेसलाइज ल्याङ्ग्वेज प्रयोग गर्नु भएन। यिनीहरू नै हुन् सिमेन्टिक ब्यारियर्स अथवा ल्याङ्ग्वेस्टिक ब्यारियर्सको टाइपहरू। नेक्स्ट छ अर्गनाइजेसनल ब्यारियर्स, यानि कि अर्गनाइजेसनमा पनि त्यस्तो केही कम्युनिकेसनका ब्यारियर्सहरू हुन सक्छन्, जस्तै अर्गनाइजेसन पोलिसी रिगार्डिङ कम्युनिकेसन। अब यानि कि अपवार्ड टु डाउनवार्ड कम्युनिकेसन हुन्छ, डाउनवार्ड टु अपवार्ड कम्युनिकेसन हुन्छ, कसले कोसँग कम्युनिकेट गर्न सक्छ, यसले पनि ब्यारियर्स क्रिएट गर्छ। अर्को छ अर्गनाइजेसनल रुल्स एन्ड रेगुलेसन। यति धेरै हार्ड रुल्सहरू हुन्छ कि स्टाफले आफ्नो बोससँग कुनै कुरा सेयर गर्न सक्दैन, आफ्नो भन्न खोजेको कुरा सेयर गर्न सक्दैन। स्टेटस रिलेसनसिप, यानि कि सुपरभाइजर, स्टाफ, सबअर्डिनेट्ससँग सम्बन्ध कस्तो छ तपाईँको। म्यानेजर र स्टाफको बिचमा यदि रिलेसनसिपै खराब छ भने न म्यानेजरले आफ्नो कुरा राख्न पाउँछ, न स्टाफले कम्युनिकेट गर्न पाउँछ। नेक्स्ट छ कम्प्लेक्स स्ट्रक्चर, यानि कि स्ट्रक्चरै यति कम्प्लेक्स छ कि कसले कसलाई कुरो राख्ने भन्ने नि कुरो थाहा छैन। जस्तै अब स्टाफले कसलाई कुरो राख्ने त, म्यानेजरलाई राख्ने कि एचआरलाई राख्ने कि भन्ने कुरै थाहा छैन। त्यस्तो बेलामा पनि कम्युनिकेसनमा ब्यारियर्स आउन सक्छ। अर्को टाइप्स छ साइकोलोजिकल ब्यारियर। यसलाई इमोसनल अथवा पर्सेप्चुअल ब्यारियर्स पनि भनिन्छ। यो चाहिँ इन्टरनल हुन्छ यसको नेचर चाहिँ। अनि यसमा पर्छ सेलेक्टिभ लिसनिङ। हरू आधी मात्रै कुरा सुन्छन् भने तिनीहरू हुन्छन् सेलेक्टिभ लिसनिङ। एटेन्सन, यानि कि कम्युनिकेट गर्दाखेरि पुरै ध्यान नदिँदाखेरि पनि के हुन्छ भन्दाखेरि कम्युनिकेट फेलियर हुनसक्छ। प्रिमेच्योर इभ्यालुएसन, यानि कि पुरै कुरा सुन्दै नसुनिकन इभ्यालुएट गर्नु पनि एउटा ब्यारियर्स हो कम्युनिकेसनको। पुवर रिटेन्सन, यानि कि तपाईँले कुरो त सुन्नु भएको थियो सबै, तर घर पुग्दा पुग्दै सरले भनेको कुरा सुहा, यो पनि चाहिँ याददाश्त कमजोर हुने समस्या हो। डिस्ट्रस्ट कम्युनिकेटर्स, यानि कि तपाईँलाई कम्युनिकेटर्समाथि विश्वास छैन। अर्को छ फेलियर टु कम्युनिकेट, यानि कि सबैलाई त थाहा छ, किन भनिराख्ने भन्ने कुराले पनि के हुन्छ भन्दाखेरि कम्युनिकेटमा ब्यारियर्स आउँछ। नेक्स्ट छ पर्सनल ब्यारियर्स, यानि कि त्यस्तो ब्यारियर्स जुन तपाईँसँग जोडिएको हुन्छ, जस्तै ल्याक अफ कन्फिडेन्स, यानि कि तपाईँसँग कन्फिडेन्सै छैन आफ्नो कुरा राख्नको लागि। Lack of ability to communicate, यानि कि तपाईँसँग कम्युनिकेट गर्न सक्ने क्षमतै छैन। ल्याक अफ टाइम, यानि कि तपाईँसँग कम्युनिकेट गर्नको लागि पर्याप्त समय नै पुग्दैन। अनि अर्को छ इग्नोरिङ कम्युनिकेसन, यानि कि तपाईँ धेरै जस्तो कम्युनिकेसनलाई इग्नोर गरिदिनुहुन्छ। डिफरेन्स इन टकिङ स्पिड, यानि कि कोही कोही छिटो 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 बोल्छन्, कोही कोही ढिलो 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 बोल्छन्। त्यसले के हुन्छ भन्दाखेरि मजाले बुझिँदैन। यिनीहरू थिए केही इफेक्टिभ कम्युनिकेसनको ब्यारियर्सहरू। अब हेरौँ हामी steps of making communication effective. Purpose of communication, यानि कि कुनै उद्देश्य हुनु पऱ्यो कम्युनिकेसनको र सब्जेक्ट पनि हुनु पऱ्यो त्यसको। इम्प्याथी इन कम्युनिकेसन, यानि कि कम्युनिकेसन गर्दाखेरि हार्ड शब्दहरू प्रयोग गरेको हुनु भएन। टु वे कम्युनिकेसन, यानि कि आफू मात्रै नबोलेर अरूको कुरा पनि सुन्नुपर्छ। एप्रोप्रिएट ल्याङ्ग्वेज, यानि कि रिसिभरले जुन भाषा बुझ्छ त्यही भाषामा कम्युनिकेट गर्नु पऱ्यो।